सम्पूर्ण टिमलाई देख्दैछौँ र हिजो अलिकति भनिदिनु, तपाईँहरूले विगतमा चाहिँ धरानको समग्र देशको लागि तपाईँहरूले काम गर्नुहुन्थ्यो होइन, आज चाहिँ एउटा व्यक्तिको लागि गरिराख्नु भएको छ। दर्शकबहिनी, यति बेला स्वतन्त्र दिदिबहिनी र म्याक्स टिम यति बेला मजाले खोलेरै सनम याख्खा र शुस्मा याख्खाको घर पुनर्निर्माणमा यति बेला जुट्नु भएको छ।
अब हामी एउटा जङ्गलमा मात्रै काम गरेको जङ्गली श्रमदाता थियौँ, अब हामी बजार पसिसक्यौँ।
यति धेरै श्रम गर्न आइदिनुहुन्छ भन्ने लागेको थियो कि थिएन?
थिएन दाइ, मलाई यस्तो मलाई त हुन्छ नि, अब मेरो घर बन्छ, म घरमै बस्नु पाउँछु भन्ने सोचेको थिएँ।
ल साथीहरू, यति बेला हामी यो धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को डाँडा घोपामा आइपुगेका छौँ। अग्निपीडित सनम याख्खा र शुस्मा याख्खाको घर पुनर्निर्माणमा यति बेला विभिन्न सङ्घ संस्था, व्यक्ति, टिएलओ होइन लगायत सरकार, नगर सरकार, स्थानीय सरकार जुटिरहेको अवस्था छ र त्यही नै दृश्य पुनः आज पनि देखाउनको लागि म यहाँ आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज विशेष गरेर चाहिँ स्वतन्त्र नागरिक समाज धरानका चाहिँ दिदीबहिनीहरू एसडिबी ग्रुपलाई यति बेला हामी यहाँ देख्दैछौँ। विशेष गरेर स्वतन्त्र दिदीबहिनीहरू स्वतन्त्र नागरिक समाज अन्तर्गतकै चाहिँ उहाँहरू चाहिँ एउटा अंश हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाजबाट चाहिँ दाजुभाइहरू पनि यति बेला यहाँ हामी देखिरहेका छौँ भनेदेखि विशेष गरेर सनम याख्खा र शुस्मा याख्खाको घरको पुनर्निर्माणको संयोजन भने चाहिँ हाम्रा लीलाबहादुर बुढाथोकी, जो धरान 17का चाहिँ वडा सचिव स्वतन्त्र नागरिक समाजको हुनुहुन्छ, उहाँले संयोजन गरिराख्नु भएको छ भने आज श्रमदानमा यति बेला यहाँ देख्न सक्नुहुन्छ हिरामाया आमा लगायत यहाँ सम्पूर्ण टिमलाई देख्दैछौँ। र हिजो हामीले देखाएका थियौँ यहाँनिर विशेष गरेर वाल लगाउँदै गरेको यो के भन्छ यसलाई, टाइमिङ भन्छ अथवा यसलाई के भन्छ, यो लगाउने काम यति बेला यहाँ भइसकेको तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु भनेदेखि अत्यन्तै सुन्दर उहाँहरूले सोचे भन्दा चाहिँ नि राम्रो घर यहाँ बनिराखेको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद उहाँहरूले यो कल्पना पनि गर्नुभएको थिएन यस्तो घर जलिसकेपछि अथवा मेरो घर चाहिँ नि यस्तो छ, यही अवस्थामा चाहिँ नि हुन्छ होला, किनभने हाम्रो आयस्रोतको हिसाबले हेर्दाखेरि त्यस्तो छैन भन्ने उहाँहरूलाई पक्कै पनि लागिराखेको थियो होला होइन। तर आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ घर जलिसकेपछि, घर खरानी भइसकेपछि सम्पूर्ण आम चाहिँ नि अघि पनि मैले भने विभिन्न सङ्घ संस्था, व्यक्ति, देश विदेशमा रहनुहुने दाता लगायत स्थानीय सरकार सबै चाहिँ नि को चाहिँ नि संयोजनमा चाहिँ सहयोगमा चाहिँ यति बेला यो घर यहाँ पुनर्निर्माण भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हाम्रा विशेष गरेर चाहिँ हाम्रो म्याक्स टिम चाहिँ नि अहिले पछिल्लो समय धरानमा निकै चर्चा परिचर्चा छ। म्याक्स टिम आफैले आफैलाई एउटा चर्चा परिचर्चामा ल्याउन पक्कै पनि सफल हुनुभएको छ, किनभने उहाँहरूले धरानमा निकै नै ठुलो योगदान गर्नुभएको छ। जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ welcome trust जाने बाटो, जहाँ चाहिँ भुइँ चाहिँ नि ढलाइ गरेर चाहिँ नि त्यहाँ उहाँहरूले चाहिँ उहाँहरूको टिमले चाहिँ सक्नु भएको छ भनेदेखि माथि पार्कलाई जोगाउनको लागि थुप्रै वालहरू चाहिँ नि ग्याबिङ वालहरू उहाँहरूको टिमले चाहिँ गर्नुभएको छ। दर्शकहरू, अन्य सानातिना यस्ता आग्राम बाग्राम कामहरू त उहाँहरूले कति गर्नुभएको छ होइन। अनि अर्को कुरो हामीले अघि पनि नाम भनेका छौँ, एसडिबी का चाहिँ दिदीबहिनीहरू, स्वतन्त्र दिदीबहिनीहरू, उहाँहरूले एउटा ज्वलन्त जहाँ चाहिँ एसडिबी रोज गार्डन बनाएर झाँक्री द, त्यसै गरी मौनता क्षेत्र लगायत चाहिँ नि संरचनाहरू बनाएर पनि उहाँहरूले देखाइसक्नु भएको छ। पछिल्लो समय हामीलाई अझै पनि लाग्छ दिदीबहिनीहरू, छोरीचेलीहरू चुल्हा चौकामा सीमित रहन्छन् होइन, घर गृहस्थी घर गृहिणीमा चाहिँ नि सीमित हुन्छन् भन्ने किसिमको चाहिँ नि छ होइन। त्यसलाई तोडेर, त्यसलाई चिरेर यति बेला उहाँहरू चाहिँ फिल्डमा, मैदानमा, सडकमा उत्रिनु भएको छ। जसमा यहाँ सहजै हिसाबमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, सायद उहाँहरूको यो श्रम, आजको यो श्रम यहाँ नभएदेखि, नहुने भनेदेखि यहाँ थुप्रै चाहिँ नि मेन पावरहरू यहाँ चाहिन्छ, कामदारहरू यहाँ चाहिन्छ, अथवा थुप्रै पैसा खर्च गरेर हामीले यो काम गर्न सक्थ्यौँ। यो सम्पूर्ण जस्तो यो टेक्निकल पाटोमा, गाराको यो टेक्निकल पाटोमा चाहिँ एपिएफ का चाहिँ नि हाम्रा सरहरूले चाहिँ गरिराख्नु भएको छ। यो तपाईँहरूलाई जगजाहेरै छ दर्शक महानुभाव। यसरी चाहिँ नि यो शुस्मा र सनम याख्खाको घरको चाहिँ नि पुनर्निर्माणको लागि हामी यसरी जोड्दै गर्दाखेरि पटक पटक आएर हामीले देखाइराखेका छौँ, किनभने उहाँको घाउमा मलमपट्टि लगाउने काम हामी चाहिँ सञ्चारकर्मी माध्यमबाट पनि हामीले गर्नुपर्छ भन्ने लागिरहेको छ। यसरी हामीले देखाएकै कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा हुने दाताहरूले चाहिँ उहाँको घर बनाउनको लागि एउटा इँटा, दुईवटा इँटा, होइन, सिमेन्ट, होइन, के के चाहिन्छ यहाँनिर चाहिँ भनेर चाहिँ उहाँहरूले सौजन्य गर्नुभएको छ, दिनुभएको छ, सहयोग गर्नुभएको छ। दर्शक महानुभाव, एकदमै जसले यो शुस्मा याख्खा त्यसै गरी यो सनम याख्खाको घरमा चाहिँ नि पुनर्निर्माणको लागि चाहिँ नि सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। आजको खानाको व्यवस्थापन पनि उहाँहरू आफूले यहाँ गरिराख्नु भएको रहेछ। यो चाहिँ खानाको व्यवस्थापन चाहिँ कहाँबाट कसरी भएको यो गायत्री दिदी अलिकति भनिदिनुहोस् त।
ला यो त ऊ त्यो दाइलाई सोध्नुपर्छ, लीला दाइलाई।
कसो लीला दाइले सोध्नुपर्छ हो। शुस्मा याख्खा र सनम याख्खाको घर पुनर्निर्माणको एउटा संयोजन गरिरहनु हुने हाम्रो लीलाबहादुर बुढाथोकीज्यू। जस्तो अहिले यहाँ स्वतन्त्र दिदीबहिनी म्याक्स टिमलाई हामी देख्दैछौँ होइन, उहाँहरूको लागि यो खानाको व्यवस्थापन पनि रहेछ है। यो चाहिँ कसले कसरी यो संयोजन गरिराख्नु भएको छ, के छ यो अलिकति भन्नुहोस् न।
नमस्कार। यो चाहिँ कसरी छ भने सर, चामल चाहिँ अस्ति यहाँ सहयोग दिएको थियो जुन आगलागी हुँदाखेरि दाताहरूले चामल दिनुभएको थियो, त्यही चामल हो।
हजुर हजुर हजुर
सागसब्जी पनि दाताहरूले दिएको पैसाबाट किनेर ल्याएको हो यो नुन भुटुन तेलहरू पनि।
हजुर हजुर
अनि तपाईँको आज मासु नखाने हामी भनेर भन्दै हुन्थ्यो दिदीबहिनीहरूले, के अरे श्रमदानमा खालि मासु नि मासु 3-4 खालको मासु भनेर भन्दै हुन्थ्यो। फेरि अहिले पनि मासु 4 किलो मासु म लिएर आउँछु भनेर चाहिँ हाम्रो निश्चल सर, हाम्रो होप धरानका अध्यक्षज्यूले, अनि यहाँ चाहिँ त्यो चाहिँ यहाँ दाता हुनुहुन्छ लीला सर, 4 किलो मासु चाहिँ आजको खानाको लागि चाहिँ म मासु लिएर आउँछु भनेर फेरि अहिले फोन गर्नुभयो।
ए ए
दिदीबहिनीहरूले नखाने भन्दै हुन्थ्यो, फेरि जबरजस्ती मासु नि आइदियो क्या।
ओहो,
त्यो चाहिँ हामीले नसोचेको कुरा क्या सर।
हजुर हजुर
अब राम्रो कामको लागि र राम्रो बाटोको लागि र चाहिँ भविष्य फ्युचरको लागि कसैले योजना बनाएर हिँड्छ भने त्यसमा चाहिँ त्यो रोकेर रोकिँदो रहन्छ क्या सर।
हजुर हजुर नल्याइदेऊ न, पर्दैन भन्दाखेरि पनि दिन्छौँ दिन्छौँ होइन।
त्यो आउने चिज पनि हो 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 दिन्छौँ दिन्छौँ। यहाँ गुन्द्रुक पकाउने भन्दै हुन्थ्यो, यहाँ सोधिहाल्नु होला, म झुट पनि बोल्दिनँ।
हजुर
आज गुन्द्रुक र भात खाने भन्दै हुनुहुन्थ्यो, तर उहाँहरूलाई चाहिँ फेरि यो सबै अब बाहिरबाट चाहिँ आउँदाखेरि चाहिँ ला फेरि हामीले तपाईँ भेराइटीमाथि भेराइटी गाली गर्छन् होला भनेर भन्थ्यो। गाली गऱ्यो भने म जिम्मेदारी, यहाँ आउनु भएको छ। अब सोनम र शुस्मा याख्खाको घर निर्माण पुनर्निर्माणको लागि तपाईँहरू आउनु भएको छ, खाना बनाएर खानुपर्छ भनेर म सम्झाउँदै चाहिँ मासु पो आइदियो सर अफर।
फेरि है केही छैन, काम गर्नेको लागि चाहिँ नि हामी खुवाउँछौँ भनेर ल्याउनुहुन्छ भने अब नैनसी नकार्ने भन्ने कुरा भएन, त्यो पनि दाताले ल्याउनु भएको, जनताको कर सङ्कलन गरेको त्यो पैसाले यहाँ खाने होइन, आखिरमा दाताले दिने हो।
के गर्नु हौ, गाह्रो छ हौ सर। हो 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 भएन, दादाले ल्याउनु भएको छ उहाँ। होइन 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 होइन, दाताले दिने हो मासु दिने। आजको यो सोनम याख्खा र शुस्मा याख्खाको पुनः घर निर्माणको लागि जहाँ खाना पाक्दैछ यहाँनिर हजुरले देश विदेशमा रहनु भने दाजुभाइ दिदीबहिनीहरूलाई देखाइदिनु होला। उहाँ दातालाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु म, र समन्वय गर्ने होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सर हाम्रो तर्फबाट।
हजुर। अग्निपीडित सनम याख्खा र शुस्मा याख्खाको पछिल्लो समय चाहिँ उहाँहरू कतिको खुसी हुनुहुन्छ? तपाईँ त उहाँसँग नजिक हुनुहुन्छ।
हजुर हजुर हजुर। अहिले हिजो बेलुका पनि दिदीबहिनीहरूले सोनम याख्खाहरू खोइ को को मिलेर छलफल गर्नुभएछ। हामी चाहिँ अब सुँगुरको खोरमा बस्ने अथवा के गरी बस्ने भनेर चाहिँ हामी चाहिँ पुरा दिमागले नै काम नगरेको अवस्था, र अब यो धाराहरू पनि जलेको, बिजुलीको मिटरहरू पनि सबै जलेको, सबै घर खरानी भएको अवस्था थियो। यो चाहिँ अब लीला बुढाथोकीले चाहिँ घर बनाइदिन्छु भन्दैछ, कसरी बनाइदिने हो, के गरिदिने हो, गफ मात्रै गरेको हो कि भनेर सल्लाह गर्नुभएछ उहाँहरूले। अनि जहाँनिर चाहिँ यो चाहिँ तपाईँको 32-33जना जहाँ चाहिँ अब हाम्रो स्वतन्त्र नागरिक समाजको दाजुभाइ दिदीबहिनीहरू जखन आउनुभयो सुरुमा, त्यहाँदेखि चाहिँ अलिकति उहाँहरूको चाहिँ आश पलाएछ।
अनि इँटा झरिसकेपछि अहिले काम गर्न थालिसकेपछि उहाँहरू एकदम खुसी हुनुहुन्छ अहिले चाहिँ।
उहाँहरू खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
अब त घरको चाहिँ नि वालै माथि आइसकेको रहेछ होइन?
होइन, यो अस्ति त्यो स्वतन्त्र नागरिक समाजको मान्छे आउँदाखेरि उहाँहरूले के भन्नु भने एउटा कुरो, दाजु हामी त पाहाडमा पनि यत्रो मान्छेहरू बिहामा त भेला हुँदैन थियो, यत्रो मान्छेहरू आइदिनु भयो, कतिजना कतिजना भन्नुभयो र मलाई नि चाहिँ बोलाएर उहाँहरूले गुनासो गर्नुभयो। भनिसकेपछि उहाँहरूको लागि अहिले तपाईँ हामी जसरी जुटेका छौँ, जस्तै विशेष गरी अब तपाईँहरू नि हो यो चिजलाई प्राथमिकतामा ल्याउने, तपाईँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। जुन सञ्चार माध्यमको क्षेत्र सम्हाल्नु भएको छ दिपेश सर, तपाईँहरूले होइन बस्ती बस्ती, गाउँ गाउँ, कुना कुना, भिर भिर, पाखा पाखा तपाईँहरू कुदिनुहुन्छ नि, यो नि धर्म हो, यो नि यथार्थ विषय नि यो।
हजुर
अब आज हेर्नु त सर, त्यो देश तथा विदेशमा रहने व्यक्तिहरूलाई अब तपाईँले आएर यसरी देखाइदिइसकेपछि हेर्नु त यथार्थ विषय भयो नि त सर, यो त जस्ताको तस्तै।
हजुर
मेन चाहिँ यो तपाईँहरूलाई नि श्रेय भन्छु है म चाहिँ।
हजुर। भनेपछि सनम याक्खा र सुषमा याक्खाले नसोचेको काम आज भइराखेको छ।
नसोचेको काम भइरहेको छ सर, नसोचेको काम भइरहेको छ एकदम, कल्पनामा थिएन हो।
कल्पनामै थिएन उहाँहरूको यो सपनाको काम चाहिँ विपनामा परिणत भइरहेको छ।
अहिले हजुरले गएर पनि त्यहाँ अन्तर्वार्ता लिन सक्नुहुन्छ उहाँहरूसँग होइन, उहाँहरूले कल्पनामै नसोचेको काम हो। र यहाँ त्यो जुन त्यो डढेको टिन छ, त्यो टिनले चाहिँ बाह्र बेरा बनाएर माथि टिनको छानो लगाएर बनाइदिने भन्ने खालको कुराहरू पनि कता कता गाने गुने चाहिँ रहेछन्, तर प्रोसेस चाहिँ अगाडि बढाएको विषय चाहिँ रहेनछ। अनि यो चाहिँ अब अवस्था धेरै दिनसम्म बुझेर, 2 हप्तासम्म बुझेर अनि हामीले काम सुरु गरेको सर यो।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद है।
हवस् सर, हवस्, धन्यवाद।
हस्, ल खाना कसरी उहाँहरूले यहाँ व्यवस्थापन गरिराख्नु भएको छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। ल यति बेला युद्ध स्तरमा मसला फेट्ने काम, मसला बनाउने काम यति बेला भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ठुलोलाई यो लो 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 लो। ए हजुर हो, भर्खर जिउ तात्दैछ हाम्रै। उता उता उता।
भर्खरै जिउ तात्दैछ। ओहो,
भर्खर पो अलिअलि तात्दै, अलिअलि पसिना निस्किएर।
ल बिहानै मात्रै धरानको श्रीजङ्गा चोकबाट चाहिँ बरगाछीसम्म फोहोर मैला उठाएर आउनुहुने हाम्रो दिदीबहिनीहरू फेरि पुनः त्यहाँ काम सकिने बित्तिकै डाँडा घोपामा सुषमा याक्खा र सनम याक्खाको घर पुनर्निर्माणको लागि चाहिँ उहाँहरू श्रमदान गर्न जुटिसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी जुट्नु भएको छ।
के भयो, लड्नु भयो क्या हो? लड्नु त भएन है, लड्नु भएन।
धरानको दिदीबहिनीहरूको चाहिँ नि सशक्त रूपमा चाहिँ उहाँको यो इच्छा शक्तिलाई चाहिँ एकदमै सेल्युट गर्नुपर्दछ, किनभने यो चाहेर पनि हुँदैन, तर पनि उहाँहरूमा एउटा इच्छा शक्ति हुन्छ नि, हेर्दाखेरि म निकै नै छक्क र दङ्ग परेको छु दर्शक महानुभाव। म्याक्स सर, तपाईँको टिम पनि आज यहाँ हुनुहुँदो रहेछ होइन?
हजुर सर, टिम भन्दा पनि
कि छैन टिम? छैन, केही टिम छ, केही टिम छ होइन?
सधैँ काम गर्ने साथीभाइ नै छ।
टिम छ तपाईँहरूको होइन? के भन्न चाहनुहुन्छ सुषमा याक्खा र सनम याक्खाको घर पुनर्निर्माणको लागि तपाईँहरू पनि जुटिराख्नु भएको छ?
होइन, अब के भन्नु र उहाँहरूलाई, अब हामीले एउटा चाहिँ नि आफ्नो सामाजिक दायित्व कर्तव्य पुरा गर्न आइपुगेका छौँ होइन।
हजुर
हामीले आज मात्रै होइन, हिजोदेखि श्रमदान गर्दै आएको मान्छे र यसमा पनि श्रमदान है भन्दै गर्दाखेरि हाम्रो मन मानेन।
हजुर। अरू बेला चाहिँ देशको लागि गर्नुहुन्थ्यो तपाईँहरूले होइन? आज चाहिँ एकजना एउटा व्यक्तिको लागि गरिराख्नु भएको छ, फरक त होला नि होइन?
त्यही त मैले भने नि त, हिजोदेखि श्रम गरिरहेको मान्छे होइन, श्रमदान गरिरहेको व्यक्ति हामी हौँ।
हजुर
त्यसमा यहाँ पनि ल है आगलागी भएछ, घर बन्दैछ है श्रमदानहरू भन्दाखेरि हाम्रो मन मानेन होइन, त्यहाँ पनि जानुपर्छ भन्ने सल्लाह गऱ्यौँ। राजेश दाई हुनुहुन्छ, हाम्रो गोपाल भाइ, हाम्रो यसरी भनेपछि स्वतन्त्र नागरिक समाजभित्रको एउटा म्याक्स टिम छ, सानो ग्रुप, त्यो ग्रुप सबै सल्लाह गर्थ्यो, एक दिन त जानुपर्छ भन्ने सरसल्लाह भयो।
छ छ छ।
अनि त्यो मन नमानेर हामी आइपुग्यौँ।
हजुर
यो चाहिँ त्यो हो, मानवताको नाता जोडियो कतै कतै।
हजुर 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 हजुर। आज तपाईँहरूको श्रम चाहिँ कति समयसम्म रहन्छ?
यहाँ हाम्रो आज दिनभरि
दिनैभरि रहन्छ?
रहन्छ।
यहाँ काम भए जेलसम्म चाहिँ तपाईँहरूको श्रम यहाँ रहन्छ?
होइन, आजको दिन चाहिँ पुरै रहन्छ र आउने साथीहरू अझै आउनु बाँकी नै छन्, आउँदैछन् होइन।
हजुर
हामी कति 4, 6, 7 जना भइसक्यो, यहाँ 8 जना जस्तो भइसकेका छौँ। भरे 1-2 जना आउँछन्, 10-12 जना हामी झन्डै हुन्छ।
हजुर।
यो टिम चाहिँ बेलुका समय रहन्छ, कति हुन्छ।
आजको स्वतन्त्र नागरिक समाजको चाहिँ दिदीबहिनी समूह र म्याक्स टिमको काम चाहिँ के छ आजको खासै भन्दा?
यसै माटो भर्ने, अब मिस्त्रीहरूले काम गर्छ, त्यहाँनिर गिट के अरे मसला बोक्ने काम, अनि हामी त गिट्टी बालुवा भर्ने, भरे चाहिँ गिट्टी भर्ने के के रहेछ नि, यो सोलिङ लाउने पनि हुन्छ होला भ्याइयो भने होइन, त्यही हो काम, त्यस्तै छ।
हजुर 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 हजुर। भनेपछि यही काम चाहिँ सनम याखा र शुस्मा याखाले ज्याला दिएर लाउने त यहाँ त हजारौँ खर्च हुन्छ होला होइन? आज त्यो काम गरिराख्नु भएको छ।
हुन्थ्यो हुन्थ्यो, त्यो छ। तर फेरि हामी उहाँहरूको यसलाई मात्रै होइन, यस्तै किसिमको अरू अरू आपद विपद आयो भने पनि त्यसमा पनि हामी जान्छौँ होला, जानुपर्छ।
हजुर
यो चाहिँ नि एउटा सुरुवात हो होइन, त्यो हो, त्यो भन्न चाहेँ मैले।
हजुर। हस्, thank you sir. हस्। मेघराज राई जो म्याक्सिमको चाहिँ अगुवा हुनुहुन्छ, लिडर हुनुहुन्छ दर्शकमा, उहाँसँग कुराकानी यति बेला हामीले गऱ्यौँ। ल ल, यति बेला यो पानी हालेर चाहिँ नि यसलाई चाहिँ यो तल कस्ने काम यति बेला भइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आज विशेष गरेर चाहिँ यो भित्रको भाग जहाँ चाहिँ गिटी हाल्ने काम, यति बेला यो फिलिङ गर्ने काम चाहिँ भइराखेको छ। जसो भनौँ निकै नै चिटिक्कको घर बन्दैछ भन्ने कुरामा हामी ढुक्क छौँ, किनभने पर हामी टोइलेट र बाथरुम साइड होला, यता चाहिँ रुम होइन, यो तिनवटा रुम, त्यसै गरी यो चाहिँ सिटिङ रुम। उहाँहरूले सोच्या भन्दा अझ मलाई चाहिँ लाग्छ सोच्या भन्दा फरक र सुन्दर एउटा घर बन्दैछ दर्शक महानुभाव, जसले चाहिँ यो घर निर्माण गर्नको लागि आर्थिक नैतिक होइन चाहिँ नि श्रम गरेर जिन्सी दिएर चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
यहाँ त लाउने, यहाँ त कति छ त गहिरै गहिरो छ, यो तिलिचो तालभन्दा गहिरो छ। पहिला तिलिचो छ भने नि हामी तिलिचो
यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र दिदीबहिनीका अध्यक्ष विष्णु याखा वाने माइजू हुनुहुन्छ। आज कतिजनाको समूहमा तपाईँहरू शुस्मा याखा र सनम याखाको घरको पुनर्निर्माणमा जुट्नु भएको छ?
हजुर, हामी 15 जना जति दिदीबहिनी ग्रुप चाहिँ 15 जना जतिको छरारी आएको छ।
हजुर, बिहानै मात्रै त सरसफाइमा जुट्नु भयो तपाईँहरू, त्यहाँदेखि तुरुन्तै आउनुभयो?
हजुर हजुर। आधी चाहिँ तुरुन्तै आयौँ, आधी चाहिँ घर जानुभयो र आउनुभएको, आउँदै हुनुहुन्छ अझै।
आउँदै हुनुहुन्छ।
हजुर,
भनेपछि अलिकति भनिदिनु, तपाईँहरूले विगतमा चाहिँ धरानको समग्र देशको लागि तपाईँहरूले काम गर्नुहुन्थ्यो होइन, आज चाहिँ एउटा व्यक्तिको लागि गरिराख्नु भएको छ, फरक के छ, किन उहाँलाई गर्नु पर्यो तपाईँहरूले?
व्यक्तिको लागि अब उहाँलाई, परेको अरूले पनि पर्नु सक्छ होइन। त्यही भएको भएर सबैलाई यो एकदमै यस्तो कुराहरू, यस्तो दुर्घटनाहरू सबैलाई नहोला भन्न सकिन्न।
हजुर हजुर
त्यही भएर उहाँलाई एकदमै हातमा हात मिलाएर यसो धेरैजना भयो भने छिटो पनि हुने।
हजुर,
अनि हामी चाहिँ आजै मात्रै आएको होइन, आजै मात्रै आएको, आउनु पनि नभ्याइराखेको।
आजै मात्रै पहिलो दिनमा आउँदै हुनुहुन्छ।
अनि आज चाहिँ हामी लीला भाइले नै हामीलाई आह्वान गर्नुभएको थियो, दिदीबहिनी ग्रुप आउनु पर्यो, भोलिको दिनको लागि अलिकति काम धेरै छ चर्को भन्नुभएको थियो।
हजुर हजुर
त्यही भएर मैले हिजो बेलुका फोन गर्नुभयो लीला भाइले, अनि मैले फेरि तुरुन्तै दिदीबहिनीलाई खबर गरेर एकैछिनमा 12-14 जना भेला भयौँ भोलि जानु तयारीको लागि भनेर।
हजुर, ए हजुर।
अनि आज हामी यहाँ।
दिदीबहिनीको समूह बडो चाहिँ नि एउटा एकरूपता होइन, एकजनाले भनिसक्यो हुन्छ गर्नुपर्छ भन्ने एउटा सल्लाह साह्रै राम्रो मिल्छ है,
हजुर, जसले भने पनि दिदीबहिनीले एकजनाले भनेको हामी मान्छौँ, हामी फलो गर्छौँ होइन।
फलो गर्छौँ, ठिक छ, यो सघाउनुपर्छ जान्नुपर्छ भन्ने हुन्छ।
जानुपर्छ। अनि यहाँ आउँदाखेरि चाहिँ मैले अलिकति के पनि अलिकति देखेँ भने मान्छे सरसफाइ भयो भने पनि अलिक बिरामी हुँदैन।
तपाईँले सरसफाइ गरिराख्नु भएको छ, अलिक फरक काम गर्दै हुनुहुन्छ।
हजुर, यो मलाई झैँ पनि मलाई यस्तो अलिक यस्तो मैलो चाहिँ अलिक मन पर्दैन।
हजुर
अलिक क्लियर भयो भने अलिकति जाँगर पनि लाग्छ, काम पनि राम्रो देख्छ होइन।
हजुर हजुर हजुर,
त्यही भएर दिदीबहिनी भएको घरमा सरसफाइ पनि हुनुपर्छ जस्तो लाग्यो मलाई।
ओहो, पक्कै पनि पक्कै पनि दिदीबहिनी जहाँ जान्छ त्यहाँ सरसफाइ हुनुपर्छ होइन?
त्यसले गर्दा सरसफाइ हुनुपर्छ। हजुर, त्यही भएर उहाँहरूले सफा गर्दै बोक्दै हुनुहुन्छ, मैले चाहिँ सरसफाइ गर्दैछु।
सफाइ सफाइ भनेपछि फगत आएर यहाँ डाङडाङ डुलु काम गर्ने मात्रै होइन, त्यो काम गर्नेको ठाउँमा दिदीबहिनी जहाँ पुग्नुहुन्छ त्यहाँ गएर त्यहाँ सफा पनि हुन्छ।
हजुर, होइन होइन, हामी एरिया सफा गर्छौँ, किनभने हामी सफा गर्न थालिहाल्छौँ, मैलो देख्यौँ हामी सफा उठाइहाल्छौँ।
आफैमा पनि एउटा श्रृङ्गार गर्ने
हजुर हजुर, त्यसै पनि हामी दिदीबहिनी अलिकति चटक्कै नै मन पराउँछौँ होइन।
श्रृङ्गार पटारमा चाहिँ नि। ओहो हो हो
त्यही भएर अब आफ्नो एरिया आफ्नो ठाउँ मात्र नभए अरू ठाउँमा पनि मैलोहरू भए पनि यसरी अब सानो सानो बच्चाहरू रहेछ यहाँ होइन, अलिक मैलो भयो भने सानो सानो बच्चाहरू बिरामी पनि हुनु सक्छ।
ओहो ओहो हो,
किनभने बिरामी भयो भने खर्च हुन्छ होइन, सरसफाइ गर्नुपर्ने रहेछ भन्ने होस् भनेर डेमो पनि देखाउन चाहन्छु म।
पक्कै पनि पक्कै पनि।
यो सञ्चार माध्यममा पनि हामीले देखाउँदैछौँ, स्वतन्त्र दिदीबहिनी जहाँ जानुहुन्छ त्यहाँ फगत काम मात्रै गर्नु, ढुङ्गा मात्रै बोक्नुहुन्न, पाइप मात्रै बोक्नुहुन्न, यहाँ सफा पनि गर्नुहुन्छ।
हजुर यस्तो मैलो। हजुर फेरि म यहाँ हजुर म चाहिँ यहीँ मात्र पनि होइन, म अरू ठाउँमा पनि यसो देख्यो भने मलाई अलिक टिप्नु मनपर्छ।
पक्कै पनि, पक्कै
उहाँहरूलाई मात्रै भन्नु चाहेको पनि होइन, होइन अरू ठाउँमा पनि मलाई यस्तो चाहिँ म अलिक मन पर्दैन।
पछिल्लो समयमा धरान निकै सफा पनि हुँदैछ होइन?
सफा पनि हुँदैछ। हजुर आज धेरै सफा अस्तिको भन्दा।
आज थाहा पाउनुभयो नि होइन? यो नगरले जे गरिरहेछ बाध्य भएर जरिमाना लगाउन थाले, जे गरे ठिक गर्नु भएको छ भन्ने कुरा।
जरिमाना लगाउनु पर्छ, आयस्रोत पनि बढ्ने होइन, सफा पनि हुने। किनभने 5000 पैसा भनेको त 2 बोरा चामल आउँछ।
ओहो
2 बोरा चामल खानुहुन्छ भने 5000 पैसाको त माया पनि हो नि त होइन।
ओहो, हुन्छ हुन्छ,
त्यसले गर्दाखेरि अब सफा हुन्छ धरान।
सफा हुन्छ।
हजुर आजदेखि अब हुन्छ।
आज देखियो, छनक देखियो होइन, देखियो। हस्, thank you so much.
हजुर।
दर्शक बहिनी, यति बेला स्वतन्त्र दिदीबहिनी र म्याक्स टिम यति बेला मजाले खोलेरै सनम याख्खा र शुस्मा याख्खाको घर पुनर्निर्माणमा यति बेला जुट्नु भएको छ। चिसो छ, होसो लागिराखेको छ होइन? यति बेला साँच्चीकै भन्ने हो भने घरमा सोफामा बसेर हिटर लाएर चाहिँ नि आनन्दले बस्नुपर्ने समय हो। हेर्नुहोस् है दर्शक महानुभाव, तर धरानका चाहिँ नि दिदीबहिनीहरू के गरिराख्नु भएको छ, कसो गरिराख्नु भएको छ भन्ने कुरा तपाईँले प्रत्यक्ष रूपमा यहाँ देख्न सक्नुहुन्छ। म्याक्स टिम के गरिराख्नु भएको छ भन्ने कुरा यहाँ तपाईँले देखिरहनु भएको छ होइन? हो, यो बेला भनेको चाहिँ नि हामी बस्नुहुन्न, सुत्नुहुन्न, काम गरेपछि जिउ तातिन्छ भन्ने एउटा छ दर्शक महानुभाव। र सही परी यति बेला उहाँले निकै नै ठुलो कामको चाहिँ नि हुन्छ नि आउटपुट पनि यहाँ निकालिसक्नु भएको छ।
यहाँ सिन्धुलीको बाटो अलिक बिग्रेको छ।
बाहुबली हो फेरि उहाँ चाहिँ, फेरि उहाँ चाहिँ ट्रकले के अरे डोजरले पल्टाउन नसक्ने ढुङ्गाहरू चाहिँ उहाँले बोक्नुहुन्छ। एकैछिन थाक्नु भएको छ है अब दिदी, एकैछिन रेस्ट गर्नुभएको होइन?
एकैछिन रेस्ट गरेको,
दुई शब्द भनिदिनु न, शुस्मा याख्खा र सनम याख्खाको घरको पुनर्निर्माणमा चाहिँ तपाईँहरू श्रमदान गरिराख्नु, जुटिराख्नु, सघाइराख्नु भएको छ अलिकति।
सघाउनकै लागि आएको हो हामी।
हजुर,
जति हामी अब जङ्गलमा काम गर्छौँ श्रमदान पाइपको लागि होइन, तर अहिले यहाँ अब यस्तो दुःख भयो उहाँहरूलाई, यस्तो आपतमा हामीले सघाउनु चाहिँ एकदमै धर्म हो क्या। त्यही भनेर हामी स्वतन्त्र दिदीबहिनीहरू सबै भेला भएर आएको, सफाइदेखि सिधै यता आएको हामी घर नगइकन।
धर्म। हजुर हजुर, यता सिधै आउनु है, घरमा काम नभएर त होइन नि होइन?
घरमा काम त कतिवटा छ, अब त्यो पछि गर्नु पर्यो, बिस्तारो गर्ने हो नि त।
पछि गर्नुपर्छ, प्राथमिकताको आधारमा होइन? गर्ने काम त हिजै गर्नु पर्यो, आपतको समय छ
घरको काम बिस्तारो गर्नु पर्यो, यो त आपतको समय छ नि त। अब यस्तो जाडो छ, मान्छे बाहिर बाहिर बसिरहनु भएको छ, छिटो घर बन्यो भने त सरेर बस्नुहुन्छ नि त।
हो, अनि
जति छिटो सक्यो त्यति उहाँहरूलाई राहत हुन्छ क्या।
रात हुन्छ,
अब पुस माघमा त साह्रै हुन्छ नि त।
ओहो,
त्यही भनेर हामी चाहिँ एकदम जुटेर आएको भाइ।
जुटेर आउनु भएको छ। Thank you so much. हाम्रो दिदी, अरू बेला चाहिँ नि सामाजिक कामहरूमा हुन्छ नि, नगरको लागि अथवा देशको लागि श्रम गरिराख्नु भएको थियो, आज अलिक फरक छ है।
हजुर, आज यता चाहिँ अलिकति अब हाम्रो नाम त मलाई अलिक थाहा भएन, आउँदैन होइन।
सनम याख्खा र शुस्मा याख्खा, शुस्मा याख्खा।
अब सनम याख्खा र शुस्मा याख्खाको घर चाहिँ अब अस्ति आगो लागि भएछ होइन। हामीले युट्युबमा त देख्यौँ अनि जान पाए नि हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेको थियो।
हजुर,
अनि आज हामी उता तिनकुनेदेखि बर्गाछीसम्मको सरसफाइमा जुटेको थियौँ। अनि त्यतैबाट चाहिँ अब हाम्रो दिदीबहिनीको अध्यक्षज्यूले चाहिँ जानुपर्छ भन्नुभयो। त्यही भएर यसो भेला भएर आयौँ। यसो आएर हामीले आएर अब हेरेर मात्रै भए पनि यसो एक बेलुका एउटा ढुङ्गा बोकेर भए पनि सघाउनु पायो भने त्यही नै ठुलो पुण्य हो हाम्रो लागि पनि, उहाँहरूको लागि पनि। एउटा अब आउनुभएछ दिदीबहिनीको समूहहरू आएर चाहिँ यसो हाताहात गरेर भए भने हामीले सघाएर जानुभयो भन्ने एउटा मनोबल उहाँहरूको चाहिँ बढ्छ होइन। अलिकति मनमा पीडा चिन्ता त अब कति होला बिचरा होइन। अब दुःख जस्तो त अब जसले दुःख भोग्छ उसलाई मात्रै थाहा हुन्छ होइन।
थाहा छ, थाहा छ।
अरूलाई हेर्दामा राम्रै छ त भन्ने हुन्छ, मनभित्रको पीडा कसले पनि देखेको हुँदैन, देखाएर हिँड्ने अवस्था पनि हुँदैन होइन। र पनि अब तपाईँ हामी सबैजना जुटेर चाहिँ केही हौसला दिनु पायो भने उहाँहरूको पनि मनोबल बढ्छ भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर। अब दिदी, चिसो छ, होसो लागिरहेको छ होइन? यति बेला घरको सोफामा बसेर हिटर बालेर होइन, सुविधा छ नि त हामीसँग होइन, सुविधा छ।
चट्टसँगले चाहिँ सेकिँदै बस्ने समय हो नि त होइन? आज कस्तो लागिरहेछ?
नमस्कार। आज हाम्रो चाहिँ विशेष सर्वप्रथम चाहिँ आज हाम्रो 124औँ धरान उत्सव दिवस।
हजुर
त्यसमा चाहिँ हामी यो आज सरसफाइ गरेर तिनकुनेदेखि बरगाछी चोकसम्म हामी सरसफाइ अभियानमा सहभागी भएर
हजुर,
सरसफाइको अभियानमा हामी सहभागी भएर त्यो काम सकेर अनि त्यतै त्यतै हामी यता चाहिँ अब मङ्सिर 14 गते यो सनम याख्खा र शुस्मा याख्खाको अब घर चाहिँ एउटा आगलागीबाट छेदविच्छेद भएको हुनाले उहाँको घरमा चाहिँ एउटा एक्लै थुकी सुकी सयले थुकी नदी भने जस्तै हामी सबै श्रमदाताहरू, हामी त अब श्रम गर्ने बानी परिसकेका छौँ। त्यो सोफा त हाम्रो एकदम चिटिक्क बस्न भ्याएको छैन सोफामा।
छैन छैन,
अब सोफामा बस्न भ्याएको छैन, हामी त बानी भइसक्यौँ। अब हामीले घर बनाउँदा हामीले कति कामदारहरू लायौँ होला, तर अहिले अब हामी एउटा जङ्गलमा मात्रै काम गरेको जङ्गली श्रमदाता थियौँ।
बानी भइसक्यो,
अब हामी बजार पसिसक्यौँ, अब धराने जनता उठिसक्यो, अब धरान जागिसक्यो, धराने जनता उठिसक्यो, अब धरान सुत्दैन, अब उठिसक्यो, जागिसक्यो।
बसिसक्यो। हजुर,
एउटा धरानी जनताले चाहिँ एउटा धराने एउटा श्रमदाताहरूले चाहिँ एउटा के मेसेज दिन चाहिँ खोजिरहेको छ भन्दाखेरि, यसरी मान्छे भनिन्छ नि, अब दिन ऋण लागोस् दिन नलागोस् भनिन्छ नि होइन, यो एउटा दिन लागेको हो नि त। एउटा अब एउटा आगलागीबाट अब छेदविच्छेद भएको घरलाई चाहिँ उहाँलाई त एउटा कति पीडा छ, कति छ, अब आफूले व्यक्त गर्न सकिँदैन मनभित्रको पीडा होइन।
सकिँदैन।
उहाँलाई चाहिँ एउटा हामीले चाहिँ एउटा राहत अथवा एउटा उहाँलाई चाहिँ अब दसौँ वर्ष लाग्छ नि त उहाँलाई त होइन, अब यति गर्नलाई।
ओहो ओहो ओहो,
तर हामी सबै जुट्यौँ भने त उहाँको काम छिटै हुन्छ। अब उहाँलाई एउटा ऊर्जा पनि हुन्छ, अब मेरो पनि आफन्त रहेछन्, मैले केही सहयोग पाएँ भन्ने एउटा सकारात्मक सोच उहाँसँग हुनुहुन्छ भन्ने हिसाबले हामी आज सम्पूर्ण धराने श्रमदाताहरू जुटेका छौँ। यसमा हामी स्वतन्त्र दिदीबहिनीहरू, म्याक्स टिम र हामी स्वतन्त्र नागरिक समाज सबैजना लागि परेका छौँ। र धरानबाट चाहिँ एउटा म्यासेज के जाओस् भन्दाखेरि यसै गरी सबै जुट्नुपर्छ है। एउटा नेपालीलाई परेको दुःख चाहिँ हाम्रो मेयर नगरपिता नै हुनुहुन्छ नि त, अर्कालाई परेको दुःख चाहिँ आफ्नो दुःख सम्झेर गर्ने एउटा नगरपिताबाट प्रेरित भएर हामी नगरवासी धरानवासीहरू चाहिँ यसरी जुटेका छौँ। यो यस्तो अभियानहरू चाहिँ एउटा दुःख परेको बेला चाहिँ सबै नेपालीले सबै नेपालीलाई साथ सहयोग गर्नुपर्छ भन्ने मेरो आह्वान छ। हस्, धन्यवाद।
Thank you so much, thank you so much. स्वतन्त्र दिदीबहिनीहरूको भनाइ तपाईँहरूले सुनिसक्नु भएको छ। हामी किन कसरी चाहिँ नि जुटिरहेका छौँ होइन भन्ने विषयमा पनि के प्रश्न पारिसक्नु भएको छ भने हाम्रो अग्रज आमा हिरामा आमालाई पनि देख्दैछौँ हामी होइन।
नमस्ते सर।
अब अरू बेला धरानको विकासको लागि जुटिराख्नु भएको हुन्थ्यो होइन, आज
घर बनाउनु
चाहिँ व्यक्तिको घर बनाउनमा जुटिराख्नु भएको छ।
हजुर व्यक्ति
कस्तो लागिरहेछ भनिदिनु न।
कस्तो भन्दा पनि हामीले अब पर्दा कि मर्दा हामीले यी अहिले त हामी खान्छौँ यताउता साथीभाइ मेलमिलाप त्यो हिँड्नु यताउता छँदैछ। हामीले कि मर्दा कि पर्दा हामीले साथ दिनुपर्छ। सरसँग म भन्दाखेरि हामीले यी पर्दा साथ दिएको हामी पर्दा साथ उहाँलाई पर्नु भएको छ नि त, कि मर्दा कि पर्दा, पर्दा चाहिँ साथ दिनु पर्यो।
पर्दा साथ कि मर्दा कि पर्दा होइन, साथीहरू।
अब होइन, अब उहाँहरूलाई अब केही छैन, यी अब एउटा गिलाससम्म छैन खाने होइन, अब त्यो अब यतिखेर त उसको केही नै छैन र उहाँलाई साथ दिनु चाहिँ हामी जुटेको हौँ।
हजुर हजुर हजुर
उहाँलाई एउटा घर बनाइदिनु भयो भने, एउटा सानो झुप्रा बनाइदियो भने पनि उहाँले यसो मुन्टो लुगाएर बस्ने ठाउँ हुन्छ।
हजुर, आफ्नो बच्चाहरूलाई चाहिँ नि
गुजारा हजुर, कुखुराको चल्लाले त बेलुका भएपछि नानीहरूलाई यसो लिएर यसो ओत्लाएर बस्छ भने मान्छे हो, मान्छेलाई हरेक चिज चाहिन्छ, हरेक चिजले परिवर्तनले घेरेको हुन्छ र हरेक चिज चाहिन्छ।
चाहिन्छ। हजुर,
र अनि उहाँलाई नि एउटा सानो झुप्रा भए पनि बनाएर चाहिँ राखिदिनु पाएदेखि चाहिँ अनि हामीलाई शान्ति हुन्छ। र उहाँलाई परेको छ नि त बडा, अब केही पनि छैन। अब हामीले यही पोसेचाले चाहिँ हाम्रो हात श्रमदान मात्रै होइन, हाम्रो हात घर बनाउनु कहाँ कहाँ परेको छ, कहाँ कहाँ साथीभाइको दुख बिमार कहाँ छ त्यहाँ पनि उठ्ने वाला छ, विरोधीसँग नै उठ्नेवाला छ हात चाहिँ।
होला छ है। हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।
नम्बर 1बाट पनि हुनुहुन्छ।
हजुर नमस्कार।
आजको चाहिँ नि यो सनम याख्खा र शुस्मा याख्खाको घरको पुनर्निर्माणको लागि चाहिँ नि अलिकति भनिदिनुहोस् न दुई चार शब्द मनमा लागेको।
हजुर नमस्कार। हजुर यो सबैले भनिसक्नु भयो होइन, उहाँहरूलाई यतिखेर एकदम आपतकालीन छ होइन, दुःख भएको छ। अब यस्तो अवस्थामा सघाउनु पर्छ, मद्दत गर्नुपर्छ होइन। हामी श्रमदाताहरू यसरी जुट्यौँ भने सबैलाई यस्तो अवस्था भोलि उहाँहरूलाई आयो भने आज उहाँहरूलाई आयो भने भोलि अरूलाई पनि आउन सक्छ होइन।
हो,
यस्तो काम भनेको एकदमै राम्रो काम हो। यस्तो सबैलाई जसलाई परे पनि अब हामीले अब चुप लाएर बस्ने छैनौँ होइन, यसरी नै गर्नुपर्छ। र आज हामी सफा बार भन्नुहुन्छ नि मेयर साहबले, आज सफा बार सफा गर्दै हामी तल तिनकुनेदेखि माथि बरगाछी चोकसम्म आयौँ र आज एक नम्बरको लगभग हामी दुईजना जस्तो देखिन्थ्यौँ सर।
आज
आज चाहिँ वडा अध्यक्ष सदस्य जानुभएको रहेछ, धेरै खुसी लाग्यो होइन।
खुसी लाग्यो। हजुर।
अब हाम्रो एक नम्बरको पनि धेरै बुझ्नु भएछ, आउनुहुन्छ क्या र भन्ने आशा लागिरहेको छ है। अरू पनि होइन धेरै जनताहरू आएदेखि राम्रो लाग्दो रहेछ होइन। आफू बसेको वडाको होइन यसरी आउनुभयो भने हुन्छ नि 17, 18, 19, 20 को त धेरै धेरैजना आउनुहुन्छ नि त होइन। त्यो किसिमले हामी सबै वडाबाट यसरी उहाँहरू पनि आउनुभयो भने त होइन धेरै राम्रो हुन्छ। एक बार दुई बार त पनि हप्तामा एक दिन दुई दिन होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
Thank you so much, thank you so much. हस्, सम्पूर्ण दर्शकवृन्द, अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर हजुर हजुर।
हामी सुषमा याख्खासँग हामीले केही कुराकानी गर्न खोजिरहेका छौँ। दर्शकहरू कहाँ हुनुहुन्छ उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर घर अब भने चाहिँ यो खालको चाहिँ नि बनिराखेको छ।
लेभल चाहिँ यति आउँछ क्या।
ल, हिजोको भन्दा धेरै नै चाहिँ नि घरको उचाइ निर्माण सम्पन्न यति बेला भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ
हो, त्यही झार्छु न, बेलुका झार्नु पर्छ।
सुषमा बहिनीलाई भेटेँ, किचनमा हुनुहुँदो रहेछ। अब घरको वाल निकै माथिसम्म उठिसकिया छ होइन। तपाईँलाई लाग्दैछ मेरो आफ्नो आफन्त मात्रै होइन, मेरो आफ्नो आफन्तहरू चाहिँ आफ्नो आफन्तभन्दा बाहिरका पनि आफ्नो आफन्त रहेछन् भन्ने लागिरहेको छ कि छैन?
हजुर हजुर, एकदम लागिरहेको छ दाइ। अब यो त के लागेको छ भने मलाई पहिला त अब हाम्रो टाउको राख्ने ठाउँ नै थिएन होइन।
हजुर हजुर
अब उहाँ हाम्रो विशेष हाम्रो लीला दाइ हुनुहुन्छ, उहाँले अब चिन्ता नगर हामी गर्छौँ, म गरिदिन्छु भन्नुभयो होइन।
हजुर,
अब सुरु सुरुमा त अब मलाई विश्वास अब खासै त थिएन, तर पनि पछिबाट दाइले इँटाहरू यता त्यता अब दाताहरूले धेरै अब साथ सपोर्ट माया गरिदिनु भयो अनि होइन, त्यहाँदेखि चाहिँ आश एकदम जाग्यो होइन दाइ। अनि त्यही हो। अनि विशेष अब मैले भन्नुपर्दा चाहिँ हाम्रो धरानमा हाम्रो दाजुभाइ हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मन श्रम गरिदिनु आउनु भएको चाहिँ एकदम ठुलो मन हो।
खुसी हुनुहुन्छ आज?
एकदम धेरै खुसी छु हजुर, एकदम मन हजुर एकदम धेरै खुसी छु।
आज खुसी हुनुहुन्छ है? दिनदिनै खुसीको जुन चाहिँ त्यो हुन्छ नि,
अनि हाम्रो अब जस्तै दिदीहरू आउनु भएको छ, दाईहरू आउनु भएको छ होइन, एकदम धेरै खुसी लाग्छ। अनि अब
यति धेरै श्रम गर्न आइदिनुहुन्छ भन्ने लागेको थियो कि थिएन?
थिएन दाइ मलाई यस्तो, मलाई त हुन्छ नि अब मेरो घर बन्छ, म घरमै बस्नु पाउँछु भन्ने चाहिँ सोचेको थिइनँ दाइ।
त्यो भनेपछि तपाईँको कल्पना भन्दा बाहिरको घर बन्दैछ आज।
मैले कल्पना त मैले गरेको थिइनँ, म सपना नसोचेको भयो दाइ। मलाई अब जस्तै मेरो घर त्यस्तो भयो होइन, मैले यस्तो अब घरमा बस्न पाउँछु भनेर चाहिँ सोचेको थिएन, थिएन दाइ।
सोच्नु भएको थिएन त्यो कल्पना भन्दा बाहिरको घर आज बन्दैछ यहाँ।
हाम्रो स्थिति पनि थिएन,
थिएन थिएन। यही घर बनाउनको लागि वर्षौँ वर्षौँ कुर्नु पर्थ्यो होइन?
वर्षौँ कुर्नु पर्थ्यो। अब हाम्रो धरानी अब दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँहरूले अब माया गरेर यत्रो श्रम गर्नु आउनु भएको छ, उहाँहरूको साथ सपोर्ट माया होइन मलाई गर्नुभएको, अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हस्, ल, निकै खुसी छिन् जो चाहिँ नै सुषमा याख्खा आफ्नो घर बनिराखेको छ, कल्पनाभन्दा बाहिरको कुरा हो भनेर भनिराख्नु भएको छ दसमा भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट उजेल हुन चाहन्छु। सबैको जय होस्।